Most people think MCQs are about intelligence, some people think they are about formulas, but they are not. MCQ भनेको मेनली प्याटर्न रिकग्निसन र तिमीले एउटा क्वेसन देख्यो भनेपछि तिम्रो दिमागले कसरी सोच्नुपर्छको बारेमा। र आज पनि हामी तिम्रो थिङ्किङ प्याटर्न के हुनुपर्छ जब तिमीले क्वेसन देख्छौको बारेमा कुरा गर्छौँ। र मेनली आज हामी फिजिक्सको कुरा गर्छौँ। सो आजको भिडियोको टपिक हो क्वेसन सल्भिङ गाइड र यो सिरिज जस्तो बनाउनु पनि मिल्छ, तर आज चाहिँ हामी फिजिक्सको कुरा गर्छौँ। The video includes mental guide. यो मेन्टल गाइड भनेको सबै सब्जेक्टमा एमसिक्यू सल्भ गर्दा चाहिने कुराहरू हो and subject specific thinking tool होइन। आज फिजिक्सको कुरा छ, सो फिजिक्सको स्पेसिफिक हुने हो and examples of way of solving. So म हल्का फुल्का क्वेसन्स पनि ल्याएको छु, अब भनेर मात्र भएन होइन, हल्का लाइभमा देखाउनु पनि पऱ्यो। सो म क्वेसन्स पनि ल्याएको छु र how would I solve होइन, तिम्रो ठाउँमा म भए चाहिँ कसरी गर्थेँ भन्ने कुरा देखाउँछु। सो अगाडि बढ्दै मेन्टल सिफ्ट है, यसमा चाहिँ म के के भन्छु, what goes wrong, what to do instead, what you do now. So story addiction, अब के रङ जान्छ त यसमा? अब के भन्छ भने चाहिँ एउटा एमसिक्यू देख्यो होइन, अनि देख्यो, अब त्यसको स्टोरीसहित हुन्छ, यत्तिकै क्वेसन त दियाउन्न, डाटा मात्र दिएर। सो के हुने भयो भने अब यो स्टोरी बुझ्यो भनेपछि मैले क्वेसन सबै बुझेँ, अब बल्ल म क्वेसनलाई सल्भ गर्न एलिजिबल भयो जस्तो सोच्ने कि त्यो चाहिँ गर्नु भएन, त्यो चाहिँ होइन मेनली है। अब त्यो अब यदि क्वेसनको मेन कुरै बुझेन मैले होइन, त्यहाँ के भनिरहेको छ भने बुझेन, म अब सल्भ गर्न सक्दैन, म स्टक भएँ कि मैले क्वेसन जानेन, त्यसो सोच्नु भएन। त्यो मुभी एक्सट्र्याक्ट गर्ने होइन कि हामीले डाटा एक्सट्र्याक्ट गर्ने हो है, अनि तिमीले हामीले एप्लाई गर्ने मात्र हो क्या त्यहाँ। त्यो बुझौँ नबुझौँ, बुझेपछि सल्भ गर्नु सजिलो हुन्छ, तर बुझेन भनेपछि सल्भै गर्न सकिन्न भन्ने चाहिँ हुँदैन। त्यो चाहिँ पहिला दिमागमा हामीले राख्नु पऱ्यो कुरा। त्यस्तै गर्दै अब what to do instead, don't care about stories, care about conditions, not the train, car or man होइन। एउटा ट्रेन यहाँबाट गइरह त्यहाँबाट गइरह यति छ, त्यो मतलबै छैन। त्यसको एक्सिलेसन कति छ, भेलोसिटी कति छ होइन, डाटा मात्र एक्सट्र्याक्ट गर्ने। क्वान्टिटिज, रिलेसन्स, कन्सटेन्ट्स, कनेक्सन्स है। जस्तै यहाँ एउटा के भनेपछि यत्रो स्टोरीबाट हामीले निकाल्ने भनेको डाटा मात्र है, यही रिप्रेजेन्ट गर्नु खोजेको। What you do now, so stop trying to only visualize the story. Story visualize गरेर राम्रो, तर त्यो मात्र गरेर राम्रो होइन। हामीले मेन चाहिने भनेको डाटा हो, डाटामा फोकस गर्नु पऱ्यो। सो एक्सट्र्याक्ट the data होइन, extract the relations, apply the physics. Story भनेको डेकोरेसन हो क्या, कन्डिसन हो कि, मेन क्वेसन भनेको कन्डिसनहरूमा हुन्छ। सो त्यस्तै गरेर अर्को छ रिरिडिङ ट्र्याप। रिडिङ भने होइन, रिरिडिङ भनेको छु। अब मान्छेले भनौँ पढ्यो होइन, एक लाइन एकचोटि पढ्यो, फेरि पढ्यो, अनि फेरि बुझेन, फेरि पढ्यो होइन, त्यो गरिरहेछ भनेपछि तिमीलाई लाग्ला कि मैले हरेक लाइन हरेक वर्डहरू बुझ्न खोजिरहेको छु सबै मजाले होइन, तर I don't think that is right है। दुईचोटिभन्दा बढी पढ्नु परिरहेको छ भने तिमीले त्यो जानेको छैनौ अथवा तिम्रो अप्रोच मिलिरहेको छैन, तिमीले नयाँ तरिकाले सोच्नु पर्ने छ, त्यस्तो केही हुन्छ। म भन्छु रिरिडिङ भनेको बिङ केयरफुल हो जस्तो मलाई लाग्दैन। रिरिडिङ भनेको don't know what I'm looking for, खोजिरहेको छ तर के छ के छ होइन, जानेको छैन जस्तो हो क्या। सो के गर्नुपर्छ होइन, तिमीले दुईचोटि पढ्यो होइन, अझै पनि कन्फ्युज छ भनेपछि it's not reading problem, it's thinking pattern problem. तिमीले जुन तरिकाले एन्सर निकाल्नु खोजिरहेको छ नि त्यो तरिकाले निक्लिन्न क्या। अब तिमीले के आफ्नो अप्रोच चेन्ज गर कि त्यो क्वेसनलाई छोड एकछिनलाई है, चेन्ज अप्रोच। अब पढिरहेछ बुझिरहेको छ भने तिमीले हरेक लाइन पढ अनि त्यसको चित्र गराइहाल, अर्को लाइन पढ त्यसको चित्र गराइहाल, अनि त्यो क्वेसनलाई बिर्स्यु, चित्रलाई मात्र फोकस गर, त्यस्तो गर्नु पऱ्यो होइन। अरू अब त्यसलाई छोडिदिने एकछिनलाई होइन, छोडिदिने, दुई चारवटा अरू क्वेसन गर्ने जसले गर्दा हल्का कन्फिडेन्स इम्प्रुभ हुन्छ। कन्फिडेन्स बढ्यो भने त्यहाँ हुँदा मेबी तिमी यत्तिकै नेचुरली डिफ्रेन्ट थिङ्किङ प्याटर्नले सोच्छौ जसले गर्दा त्यो हल्का सल्भ गर्न सकिन्थ्यो। अब त्यहीलाई रिरिड गरेर राख्ने भनेपछि तिम्रो थिङ्किङ प्याटर्न चेन्ज हुन्न, जसले गर्दा त्यो एन्सर पनि निस्किने प्रोभाबिलिटी कम हुन्छ होइन। अरू स्किप एट लास्ट, के गर्न सकेन भने स्किप गर्नु पऱ्यो, टाइम वेस्ट गर्नभन्दा होइन। So yeah, don't read blindly. अनि अर्को चाहिँ यो यति हो है मेन्टल होइन मैले भन्नु खोजेको। बट यो चाहिँ के भन्छ भने ओभर इफोर्ट इल्युजन भनेको के हो भने अब धेरै तिमीले घरमा पढ्दा धेरै एमसिक्यूहरू सल्भ गरिरहेको छ भने अब त्यसले हेल्प त अभियसली गर्छ नि त होइन। सो यसले चाहिँ केमा हेल्प गर्छ मेनली भने चाहिँ प्याटर्नलाई चिन्नलाई हेल्प गर्छ। क्वेसन चाहिँ तिम्रो नयाँ क्वेसनहरू बन्दैनन् कि, धेरै पुरानै क्वेसनमा बरु भ्यालुहरू चेन्ज होला, हल्का एक दुईवटा कुराहरू चेन्ज गर्ला होइन, त्यति हो। तिमीले पुरानो क्वेसन गरेको छौ भने होइन, तिमीले धेरै क्वेसन गरेको छौ भने त्यही क्वेसनबाट बनेको क्वेसन तिमीले हेरेरै चिनिहाल्छ कि। अरू 80 to 90%को अप्रोच चाहिँ सिमिलरै हुन्छ भने तिमीले चिनिहाल्छ, जसले गर्दा तिम्रो झन् एमसिक्यू सल्भ गर्नु इजी हुन्छ है। हेल्प्स इन प्याटर्न रिकग्निसन। के गर्ने, practice MCQs for exposure. तिमीले एमसिक्यू एक्सपोजरको लागि प्र्याक्टिस गर्नु पऱ्यो कि चिन्नलाई, प्याटर्न रिकग्निसनको लागि। घरमा बस्दा तिमीले अब नर्मल टेस्ट प्र्याक्टिस गर्दा तिमीले सबै मिलाउँछु भन्ने सोच भन्दा पनि सबै एमसिक्यू म चाख्छु होइन, एमसिक्यूको लागि एक्सपोज हुने कि आफू है। That's it. Let familiarity build intuition. अब फिजिक्स स्पेसिफिक थिङ्किङ टुल छ। यसमा चाहिँ के हो भने यतिकै क्वेसन हेऱ्यो होइन, अनि युनिटहरू हेरेरै तिमीले इलिमिनेट गर्न सक्छौ सुरुमा, एउटा यो थिङ्किङ गर्न सक्छौ होइन। अनि त्यसपछि डाइमेन्सन फ्री लोजिक होइन। अब यस्तो हुन्छ कि कुनै कुनै क्वेसनमा चाहिँ फोर्स सोधिरहेको हुन्छ तर अप्सनमा युनिटहरू हुन्छ नि त, जुन भ्यालु न्युमेरिकल भ्यालुको साइडमा, त्यसको डाइमेन्सन फोर्सकै हुँदैन कुनै कुनैको। सो डाइमेन्सन फोर्सको छैन भनेपछि त सकेको नि त्यही होइन, सिधै क्यान्सल आउट गरिदिने, सल्भै गर्नु परेन। अन्त त्यसै डाइमेन्सन सुरुमा चाहिँ डाइमेन्सन हेर्ने हो भने पनि सम केही केही कुरामा चाहिँ डाइमेन्सन मिलेर हुन्न कि कतिपय क्वेसनहरूमा अप्सनहरूको होइन, जे खोजे त्यसको एन्सरको डाइमेन्सन मिलेर हुन्न। सो डाइमेन्सन हेरेर पनि तिमीले मिलाउन सक्छौ होइन। अनि अप्सन्स are clues. अब examiner thinking better inside the options. अब तिमीले के भयो भने क्वेसन पढ्यो, तिमीले एन्सर जान्नु होइन, तर तिमीले एमसिक्यूको अप्सनहरू हेऱ्यौ भने एबिसिडी हुन्छ नि, यो अप्सन हेर्दा के हुने भने इक्जामिनरले कसरी सोचेर बनायो भन्ने कुरा हल्का आइडिया चाहिँ पाउन सक्छौ कि। यो अप्सन हेरेर तिमीले क्वेसन एउटा तरिकाले सोचिरहेको थियौ, तर तिमीले अप्सन हेऱ्यौ, अप्सन हेरेर त्यो तरिका हेऱ्यो होइन, अप्सनको बनावटी जुन छ त्यो हेरेर तिमीले ओहो यो यतातिर लगाउनु खोज्यो क्या यो क्वेसनले भन्ने कुरा तिमीले आफै सोच्न सक्छौ कि अप्सन हेरेर। सो त्यो पनि एउटा फिजिक्समा यसरी सोध्न सकिन्छ, फिजिक्स मात्र होइन सबैमा सोध्न सकिन्छ यो चाहिँ। सो ओके, अब चाहिँ म क्वेसन हल्का सल्भ गरेर देखाइदिन्छु है। सो अब चाहिँ हामी सबैले ध्यान दिनुपर्ने तरिकामा होइन, एमसिक्यू फिजिक्सको एमसिक्यू टाइप्सहरू ल्याएको छु मैले थोरै थोरै, एन्ड म चाहिँ हल्का फुल्का कसरी सल्भ गर्ने त्यस्तो क्वेसनलाई भन्ने कुरा भन्छु। एन्ड यो चाहिँ मोस्टली मैले अस्ति नै निमाको टेस्ट थियो त्यही पक्रेँ होइन, म बाहिर छु, सो मसँग पास्ट इयर क्वेसनको थिएन, एउटै सेटमा सबै क्वेसनहरूको टाइप भइरहेको हुन्छ। सो त्यही यो सुरुमै हल्का क्लियरिफाई गरिदिएको। सो सुरुमा चाहिँ स्टोरी खालको क्वेसन हुन्छ है। अब स्टोरी खालको क्वेसनबाट चाहिँ हामीले एक्सट्र्याक्ट गर्ने मेनली कस्तो हुन्छ भने, ल यो क्वेसन पढौँ है त सुरुमा। Student standing on roof of building height throws a stone vertically upward with speed of 80. At the same instant another stone is dropped from the same point. Acceleration negligible. Take G. कुन करेक्ट छ भने। अब यस्तो क्वेसनमा चाहिँ के छ भनेपछि हामीले सुरुमा डाटा निकाल्ने क्या, यो मान्छे बसेको होस् जो बसेको होस् हामीलाई मतलबै छैन होइन। यो बिल्डिङबाट एउटाले स्टोन माथि फालेको छ विथ सर्टेन भेलोसिटी, अनि त्यसपछि एउटा चाहिँ तल फालेको छ। जति जे होस् होइन, हामीलाई यति थाहा छ कि यो बल माथि जाओस् तल जाओस् यसमा लाग्ने एक्सेलरेसन भनेको सेम हो होइन, जी लाग्छ, जी चाहिँ दुइटामा सेमै लाग्छ, यति थाहा छ। सो यति थाहा छ भने हामीले अब के गर्न सक्छौँ थाहा छ। अब हामीले अप्सन हेर्छौँ, एउटा डाटा आयो नि, एउटा डाटाले धेरै अप्सन क्यान्सल गर्न सकिन्छ कि, जी दुइटामा सेम लाग्छ भन्ने कुरो थाहा छ हामीलाई। सो अब हामी हेर्छौँ है, यति डाटाले एन्सर कति निक्लिन सक्छ कि हेरौँ पहिला। The stone thrown upward reaches the ground later because it first loses kinetic energy and then gains it. Okay, अब यो चाहिँ हो कि होइन भनेर हामीले पत्ता लगाउन सकेनौँ, किन काइनेटिक एनर्जी सुरुमा लुज हुन्छ पछि गेन हुन्छ, किनकि माथि जाने बेला भेलोसिटी जिरो भएको हुन्छ अनि त्यसपछि तल आउने हो होइन। सो भेलोसिटी जिरो भयो भने सुरुमा लुज भयो पछि गेन हुने हो। So option A might be right might be wrong, थाहा छैन हामीलाई होइन। Option B stone directly reaches the ground earlier because a greater acceleration. Acceleration same हुन्छ दुइटैको, मैले भनिसकेँ। सो यो एक्सेलेरेसनको तलमाथि कुरा हुन्थ्यो त अप्सन सिधै रङ भएको। सो यति डाटाले मात्र पनि एउटा अप्सन चाहिँ क्यान्सल गर्न सकिहाल्यौँ हामीले। Both stones have the same acceleration. Okay, यो चाहिँ हाम्रै तरिकातिर गइरहेको होइन। अनि throughout the motion but different time of flight, most likely C हो जस्तो एन्सर होइन। The stone thrown upward reaches the ground earlier because of its, अब इनिसियल भेलोसिटीले ग्राभिटीमा एड गर्छ भनिरहेको छ होइन, तर ठ्याक्क अपोजिट हो नि त, किनकि भेलोसिटीले एक्सेलेरेसनमा एड गर्ने होइन नि त, एक्सेलेरेसनले भेलोसिटीमा एड गर्ने हो नि त। किन? किनकि एक्सेलेरेसन भनेको के हो, हरेक सेकेन्डमा भेलोसिटी जति एक्सेलेरेसन त्यतिले बढ्छ भन्ने हो। सो एक्सेलेरेसनले भेलोसिटीमा बढाइरह नि त, ठ्याक्कै कुरा अनि अपोजिट भयो, यो पनि क्यान्सल भयो। अब यत्तिकै हेर्ने हो भने पनि यो जुन कुरा नि सुरुको अप्सन एमा, यसले चाहिँ थ्योरी डिस्क्राइब गरेर राख्यो कि, यसले रिजन भनेर राखेन, किन आउँछ भनेर भनिराखेन कि because it first loses kinetic energy and gains it रे। यो कुरा मिल्न नि त, कुरा चाहिँ मिल्यो होइन, तर तल छिटो आउँछ भन्ने कुराको रिजन चाहिँ भएन नि त यो है। सो यो पनि भएन, एन्ड अप्सन सी भन्छ राइट एन्सर पनि यसमा। सो यत्रो कुरा होइन, हामीले जी सेम छ भन्ने कुरा मात्र निकाल्यौँ भने पनि एन्सर निकाल्न सकिने रहेछ भन्ने कुरा थाहा पनि त होइन। हिस्ट्री क्वेसनको लागि यो हो। सो युनिट ट्र्याप क्वेसनको लागि के छ त, स्मल टोय कार, अब यिनीहरू सब कुरा छोडिदिने है, सिधै मास हेर्ने, मास यति छ होइन, फ्रिक्सन लेस छ, सकियो। अनि फोर्स देखा, टाइम देखा होइन। अब यत्तिकै हेर्ने भने सुरुमा हामीले अप्सन हेर्नु पऱ्यो। अप्सनमा मिटरमा छ सबै क्वेसनको एन्सरहरू, तर हामीलाई सबै सिजिएसमा देखा होइन। तर यस्तो क्वेसनमा सुरुमा अब ध्यान दिनु पऱ्यो, हामीले कन्भर्ट गर्नुपर्छ है भनेर। कन्भर्ट सुरुमै गर्न खोज्छन् कोहीले, कोहीले लास्टमा गर्नु खोज्छन्। म रेकमेन्ड गर्छु एन्सर निकालेपछि लास्टमा गर्ने, बिचमा चटक गर्ने भने झन् गोज्याङ गोज्याङ हुन्छ। सो लास्टमा गर्दा राम्रो है, सुरुमा सिजिएसमै एन्सर निकाल्ने। अब यसको लागि हामीले चाहियो डिस्टेन्स। डिस्टेन्स भनेपछि S equal to UT plus 1/2 AT square लगाउने भने अब स्टार्ट्स फ्रम रेस्ट भनेर यो क्यान्सल भइहाल्यो। So S equal to 1/2 AT square भइहाल्यो होइन। अब ए चाहिँ एम पनि देखा एफ पनि देखा, यसबाट आइहाल्छ 1/2 F by M times T square. And अब निकाल्ने भ्यालु राख्ने निक्लिन्छ। अब कति आउँछ निकालिहाल्छ है त। एफ भनेपछि 200 by 500 times 100, so 20 centimeter आउँदो रहेछ है।
20 सेन्टिमिटर आउँदो रहेछ। पहिला मिटरमा लगाउनु पऱ्यो। सो लास्टमा डिभाइड बाई 100 गर्ने हो भने 0.2 आइहाल्यो है। सो या अब यो पनि भइहाल्यो। मैले चाहिँ यो युनिट टाइप क्वेसनमा चाहिँ के भनेको भने सिम्पल क्वेसन हेर्न साथ के सोच्ने भने सुरुमा युनिट हेरिहाल्ने, अनि त्यसपछि सल्भ गर्दा चाहिँ यो युनिट कन्भर्ट गर्दा लास्टमा गर्ने कि सुरुमै नगर्ने भन्छु म चाहिँ है। एन्ड या अब अर्को चाहिँ लोजिक क्वेसन। लोजिक क्वेसन भनेको कस्तो भने तिमीले आउँछ भने आउँछ, आन्न भने आन्न है। सिधै तिमीले क्वेसन पढेको छौ, थ्योरीमा राम्रोसँग जानेछौ भने जानेछौ, जानेको छैनौ भने जानेको छैनौ। जस्तै अप्सन यहाँ के छ तरिका के अरे example, respective number significant figure। Significant figure चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ हाम्रो बेलादेखि, अब यो हाम्रो बेला धेरै आएको थियो है। सो अब यति हेर्ने भने अब सुरुमा अप्सन हेर्नु पऱ्यो, यो छ यो छ होइन, 5 5 5 छ सुरुको सबैमा है। ओके, क्वेसनमा अब हामीले यति मात्र थाहा छ कि है 0 चाहिँ सुरुमा आएको त्यो गनिन्न मानिन्न भन्ने मात्र थाहा छ भने पनि हाम्रो एन्सर चाहिँ दुइटा क्यान्सल गर्न सकिरहेको छौँ कि किनभने सेकेन्डमा एउटा मात्र सिग्निफिकेन्ट छ भन्ने थाहा पायौँ नि त हामीले होइन। सो सेकेन्डमा चारवटा खायो यो पनि भएन, पाँचवटा यो पनि भएन, सो यो दुइटामा एउटा हो होइन। सुरुको त हामीले हेर्नै पर्ने, यसमा कतिवटा गर्नै पर्ने, सो यति गर्ने पनि थाहा भइहाल्छ। त्यही पनि अब लास्टको छ, अब यो तिमीले जानेछौ भने जानेछौ, जानेको छैनौ भने जानेको छैनौ। यो पावरमा भएको गनिन्न भन्ने थाहा छ भने थाहा छ, थाहा छैन थाहा छैन होइन। सो लोजिक भने यही हो है। सो यसरी यो हुने भयो, यसको 2 मात्र गनिने भयो, सो जसले गर्दा चाहिँ यो हुने भयो। सो टु भेक्टर्स, अर्को पनि त्यस्तै लोजिकवाला question. Two vectors A and B lie in a plane, another vector C lies outside the plane, resultant. अब यो म चाहिँ रेकमेन्ड गर्छु कि फिगर गराइहाल्ने है। क्वेसन एकचोटि पढ्ने, फिगर गराइहाल्ने, अनि क्वेसनलाई ध्यानै नदिने क्या, क्वेसनलाई मतलबै नगर्ने। त्यसपछि अब ए भयो बी भयो एउटै प्लेनमा छ यिनीहरू, अनि त्यसपछि सी चाहिँ यो प्लेनमा छैन भन्यो होइन। अब के हुन्छ त, अब यिनी दुइटाको रिजल्टेन्ट जुन छ एउटै प्लेनमा छ भनेपछि यिनी दुइटाको बिचमै हुने भयो है। सो यो रिजल्टेन्टसँग इक्वल त हुने भएन नि त, यसको सरी सी भेक्टरसँग रिजल्टेन्ट त इक्वल हुने भएन नि त होइन। यति त हेरेर थाहा भइहाल्यो। सो can be zero त हुने नै भएन, किन can be zero हुनलाई सी भेक्टर जति छ ए र बीको रिजल्ट पनि ठ्याक्क सेम हुनु पऱ्यो, अपोजिटमा हुनु पऱ्यो, त्यो हुन सक्दैन, cannot be zero. So answer मिलेको यतिमै है। अनि त्यसपछि डायग्राम फ्रम टेक्स्ट, मैले जुन भनिरहेको छु नि यहाँ फिगर गराइहाल्ने भनेर, त्यही कुरा हो। यसमा पनि कुनै कुनैमा गराउनु पर्दैन, तर कुनै कुनै क्वेसन यस्तो हुन्छन् कि नगराउने भने एन्सर जानिन्न। तिमीले फर्मुलामा थाहा पाएर अथवा यसको लोजिक थाहा पाएर मात्र चाहिँ हुँदैन जस्तो लाग्छ यस्तो यस्तो क्वेसनमा चाहिँ मलाई। यस्तो यस्तो क्वेसनमा चाहिँ फिगर गराउनै पर्छ। यो चाहिँ लामो हुनसक्छ है भिडियो। सो क्वेसनले के भनिरहेको छ भने चाहिँ particle P is moving in a circle of radius A with uniform speed V, C the center of the circle and A is the and के भने AB is the diameter. When passing through B, angular velocity P। यत्रो क्वेसनलाई यत्रो क्वेसन पढ्यो के हो के हो ओभरवेल्म भइरह। अब ध्यान दिने कि एउटा लाइन पढ्ने त्यसको चित्र गराउने, अर्को लाइन पढ्ने चित्र गराउने, क्वेसनलाई मतलबै नदिने। So particle P is moving in a circle of radius A भन्यो होइन, सक्यो। अब सर्कल छ, ए रेडियस भएको बनायो, पार्टिकल पी मुभ गरेर खानु गराइदियो with uniform speed V। Okay, यो युनिफर्म स्पिड भी भने यो ट्रान्सलेसनल भयो होइन, रोटेसनलतिर गएन अब। सो भी है त। ल, C the center of the circle and AB is diameter। अब एबी चाहिँ हाम्रो डायमिटर गराइदिउँ, ए भयो यो बी भयो। अनि त्यसपछि when passing through be, अब यो पी भन्ने जुन छ यो बीतिर पास भयो, एङ्गुलर भेलोसिटी अफ पी। अब यहाँ एङ्गुलर भेलोसिटी सोधिरहेको हामीलाई, अघि चाहिँ युनिफर्म स्पिड भनेर भनिरहेको थियो। P about A and C in the ratio। अब यतातिर जाँदा यो यसको सी एमा र सीमा कति कति हुन्छ एङ्गुलर भेलोसिटी निकाल्ने, त्यसलाई डिभाइड गरिदिने। सो पी एमा जाँदा कति हुने भयो त होइन। अब पहिला एङ्गुलर भेलोसिटीको फर्मुला थाहा हुनु पऱ्यो, त्यसको लागि V equal to omega R भन्ने थाहा हुनु पऱ्यो, जसले गर्दा एङ्गुलर भेलोसिटी भनेको भी बाई are हुन्छ भन्ने थाहा हुनु पऱ्यो। सो यसमा एमा भी बाई अब आर भनेको कति छ एसम्म, यहाँदेखि यहाँसम्म कति छ टु are छ नि त है। सो टु are हुने भयो, अनि पी सीमा चाहिँ भी बाई are हुने भयो। सो यतिकै यो प्रिटी अभियस भएको एन्सर चाहिँ त्यही नै पिए बाई पिसी गर्दा V by two R times V by R भयो है। So equal to 1 by 2 आइहाल्यो एन्सर। यतिकै क्वेसन मात्र पढ्दा त के होला के होला जस्तो लाग्ने हुन्थ्यो, तर फिगर बनाउन साथ इजी हुन्छ। द्याट्स मैले चाहिँ भन्न खोजेको कुरा त्यही हो। अब अर्को क्वेसन छ, अब सबै गर्नु त होला। अर्को क्वेसन छ, a wheel is rolling. Okay, पहिला यो मेटौँ। Wheel is rolling along the ground with speed of 2 meter per second. The magnitude of the velocity at the point of the extremities of the horizontal diameter equal. So okay, यो ग्राउन्ड हो, यहाँ व्हील छ। यो के भनेर रोलिङ भनेर, रोलिङ भनेपछि ट्रान्सलेसनल मोसन र रोटेसनल मोसन दुइटै हुने भयो। सो ट्रान्सलेसनल मोसन यस्तो हुने भयो, रोटेसनल मोसन यस्तो हुने भयो होइन। अनि त्यसपछि के भयो, magnitude of the velocity of the points at the extremities of the horizontal diameter of the wheel is equal to horizontal diameter भनेको के हुनुभयो, यो हुने भयो होरिजेन्टल डायमिटर। अब ट्रान्समिसन हल्का यता यता के भन्यो भनेपछि अब होरिजेन्टल डायमिटरमा यतातिर भेलोसिटी कति हुन्छ भनेर सोध्यो।
म्याग्निट्युड अफ भेलोसिटी भनेको यो चाहिँ के भन्छ कि रोटेसनल र ट्रान्सलेसनलको रिजल्टेन्ट कति हुन्छ भन्न खोज्यो है। अब हामीलाई थाहा छ ट्रान्सलेसनल मोसन स्ट्रेट जाने हो, अनि रोटेसनल मोसन भनेको त्यो त्यसको मुभमेन्टसँग जाने हो र त्यसको भेलोसिटी निकाल्नु छ भने हामी त्यसको ट्यान्जेन्ट चाहिन्छ है। यो चाहिँ ट्रान्सलेसनल भयो, यो चाहिँ रोटेसनलको भयो। अब हामीले सोधेको भनेको magnitude of velocity 8.8 extremities of the horizontal diameter भने। सो यहाँतिरको भेलोसिटीको म्याग्निट्युड कति हुन्छ भनेर जुन चाहिँ दुइटाको रिजल्टेन्ट हुन्छ। सो यो रिजल्टेन्ट भयो, यो भेलोसिटी यिनी दुइटाको बिच एङ्गल 90 हुने भयो। अब रिजल्टेन्ट 90 छ भनेपछि टु एबी के अरे भिए भनेको रिजल्टेन्ट निकाल्दा VA square plus VB square plus two AB cos theta हुन्छ नि त अन्डर रुटमा, कस थिटा कस 90 हुने भयो। सो अन्डर रुटमा भिएको स्क्वायर प्लस भिबी स्क्वायर गरेर भइहाल्यो यसमा। सो यहाँ भी भनेको यिनी दुइटाको स्क्वायर गरिदिने हो। सो टु भी स्क्वायर हुने भयो। अनि भीको भ्यालु हामीलाई कति दिएको छ सुरुमा टू दिएको छ। सो टू टाइम्स फोर यो हुने भयो, टू टू हुने भयो सरी आन्सर चाहिँ। अनि त्यसपछि अर्को क्वेसन पनि छ 150 मिटर लङ। अब यस्तो क्वेसन चाहिँ यो क्वेसन जुन छ यो क्वेसन चाहिँ धेरै तरिकाले गर्न सकिन्छ, तर इन्ट्रान्सको लागि चाहिँ सबसे राम्रो तरिका भनेको रिलेटिभ भेलोसिटीको हो। 150 meter long train is moving toward north at speed of यति, parrot flying toward the south. Okay, train यता गइरहेको छ नर्थमा र यो ट्रेन 150 मिटर छ होइन। अनि त्यसपछि यसको भेलोसिटी 10 मिटर पर सेकेन्ड छ। Parrot flying toward the south, parrot चाहिँ तलतिर आइरहेको छ with speed of 5 meter per second, crosses time taken by the. यसमा चाहिँ रिलेटिभ भेलोसिटी लगाउने होइन। अब यस्तो क्वेसन चाहिँ अब जान्नै पऱ्यो है तिमीहरूले। यो चाहिँ ट्रिक भनेको के हो भने यसको भेलोसिटीले ठ्याक्क उल्टो पारिदिने हो कि है। 5 मिटर पर सेकेन्ड यतातिर गइरहेको छ नि, हामीले माथितिर पारिदिने अनि योसँग जोडिदिनु पऱ्यो नि त अब होइन। सो यसरी जोडिदिने हो भने नेट चाहिँ के हुने भने चाहिँ 15 हुने भयो। अनि त्यसपछि डिस्टेन्स भनेको 150 हुने भयो। अब टाइम सोधेको, टाइम भनेको त S equal to UT plus 1 by at square गरिदिने, ए जिरो हुने भयो। So S equal to UT भयो, T equal to S 150 by 15 हुने भयो, जसले गर्दा 10 आउने भयो है। 10 is the right answer. अब यो चाहिँ क्वेसन प्र्याक्टिस नै हो। म बस यसमा चाहिँ तिमीले डायग्राम बनायो भने चाहिँ सजिलो हुन्छ भनेर देखाउनलाई चाहिँ यो क्वेसनहरू लिएको हो। सो क्वेसनको लाइन पढ्ने, डायग्राम बनाइहाल्ने। क्वेसन पढेर सबै पढेर आइरहेन दिमागमा ओभरवेल्म भइरहेको भने चाहिँ एउटा लाइन पढ्ने, ड्रइङ गराउने, क्वेसन बिर्सिने, त्यो लाइन बिर्सिने होइन, ड्रइङ मात्रै हेरेर आउँछ भने आउँछ, आउँदैन भने आउँदैन। यो फ्यामिलियर प्याटर्न भनेको चाहिँ कस्तो भने यो पर्टिकुलर लेसनबाट यस्तै यस्तै खालको क्वेसनमा सोधेर हुन्छ कि। जस्तै अब यो क्वेसन रिलेटिभ भेलोसिटीमा यस्तो मात्र क्वेसन नसोध्न सक्छ, अरू खालको क्वेसन पनि सोध्न सक्छ होइन। यो सर्कुलरमा पनि यस्तै नसोधेर अरू पनि सोध्न सक्छ। तर यो एटोमिक स्ट्रक्चरमा यदि डिब्रोली वेभलेन्थमा सोधे भने चाहिँ यस्तै यस्तै खालकोमा सोध्छ। सो यो फ्यामिलियर हुने भयो कि तिमीले पिवाइक्यूहरू घरमा गरेको भनेपछि यस्तै क्वेसन आउने हो, उसमा पनि टेस्टहरूमा पनि यस्तै आउने हो, रियल इक्जाममा पनि यस्तै आउने हो लेसनबाट। सो सजिलो हुन्छ यस्तो खालकोलाई। यो डिब्रोली वेभलेन्थ कुरा होइन, यो सिम्पल कुरा के हो भनेपछि डिब्रोली वेभलेन्थ फर्मुला लगाउने होइन, S equal to sorry lambda equal to h by mv हो होइन। सो अब मोमेन्टम छ, अब यसलाई मोमेन्टमलाई काइनेटिक एनर्जीमा लगाउनु पऱ्यो है। अब केई भनेको P square by two M हो। सो यो भनेको के हुने भयो त, पी भनेको के हुने भयो टु एम केई अन्डर रुटमा है। सो एमभी भनेको के हुने भयो एच बाई टु एमई हुने भयो, यति हो। अनि त्यसपछि अब पोटेन्सियल बेरियर अफ यति, यो पनि सिधै फर्मुला लगाउने हो। र यो बेरियरहरू सेमी कन्डक्टरबाट सोध्यो भने चाहिँ यस्तै खालकोमा सोधेर आउँछ भनेर मैले देखाएको। सिधै फर्मुला छ यसको त, इडी इक्वल टु भी भन्ने। सो के सोधेको छ हामीलाई, इन्टेन्सिटी सोधिरह, इलेक्ट्रिक फिल्ड सोधिरह होइन, भी बाई डी लगाउनु पऱ्यो। सो कति हुनुभयो त अब टेनको पावरमा सिक्स हुनुभयो होइन। किन अब म एकछिन गरेर देखाइदिनु भयो, धेरै स्किप नगरौँ। फाइभ टाइम्स टेनको पावरमा माइनस वान भयो, माथिको 0.5 भनेको त्यही हो, एन्ड फाइभ टाइम्स टेनको पावर माइनस सेभेन छ। सो यो कति छ, टेनको पावर माइनस वान प्लस सेभेन भयो, इक्वल टु टेनको पावरमा सिक्स भयो। सो यही हो क्वेसनहरू सल्भ गर्ने तरिका यही हो। मैले बस आजको भिडियोमा चाहिँ सुरुमा अप्सन हेर्ने एन्ड धेरै कुराहरू चाहिँ युनिटहरू हेरेर निक्लिहाल्छ। अनि चाहिँ डाइमेन्सन फ्री लोजिकहरू, डाइमेन्सन भनेको फ्री लोजिक हो। अनि अप्सन्स हेर्ने भने क्वेसनले कतातिर सोच भनेर हामीले लगिरहेको छ यो क्वेसनले भन्ने कुरा सोच्न सकिन्छ। सुरुमा आफूले क्वेसन पढेर सोच्नभन्दा अप्सन हेर्ने अनि अप्सनले चाहिँ हामीले कहाँ कहाँ सोच भनेर लगाउनु खोजिरहेको भन्ने कुरा थाहा हुन्छ। एन्ड ओभर इफोर्ट गर्ने भनेपछि प्याटर्न रिकग्निसन हुन्छ, जसले गर्दा सजिलो हुन्छ। अनि फेरि रिरिड रिरिड गरिराख्नुभन्दा स्किप गरिदिने, दुई चारवटा क्वेसन गर्ने, फेरि ब्याक आउने, त्यो गर्दा चाहिँ थिङ्किङ प्याटर्नमा चेन्ज आउँछ होला, मोस्टली त्यस्तै भएको हुन्छ, जसले सजिलो हुन्छ। अनि क्वेसनहरू भिजुअलाइज गर्ने हो भन्ने चाहिँ छैन, गर्नैपर्छ भन्ने छैन, ट्याक्क ट्याक्क डाटा एक्सट्र्याक्ट गर्ने, निकाल्ने, त्यसरी चाहिँ सल्भ हुन्छ। धेरै खतरनाक कुराहरू चाहिँ बनाएन मैले होइन, नयाँ थाहा पाएकै कुरा त थियो भन्ने पनि लाग्ला धेरैलाई, तर थाहा पाउनु र रियलाइज गरेर एप्लाई गर्नु फरक छ है। सो एप्लाई पनि गर्नु। अनि यति हो आजको video. Thank you for watching होइन, अहिलेसम्म हेर्नलाई लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला।